यही विषयमा शिवमहिम्न स्तोत्रमा पुष्पदन्तले भन्नुभएको छ, रुचि नाम वैचित्र्यात् द्विजुकुटिलनानाम पथजुषा। आफ्ना आफ्ना रुचि अनुसारका उपासना गर्नका लागि हाम्रो यस धर्मको विशेषता हो। अन्य धर्ममा यो विशेषता छैनन्, जसलाई एउटालाई मान्नुपर्छ भनेपछि मान्नै पर्छ, तर हाम्रो धर्मको यो विशेषता हो, आफ्ना रुचि र आस्था अनुसार सबैले मान्न पाउँदछन्। एउटै परब्रह्म परमात्मा नै हो, कार्यगत हिसाबले विभिन्न रूपमा रूपान्तरित हुनुभएको हो। त्यसकारणले आफ्ना हिसाबले आफ्ना आस्थाले जुनसुकै देवतालाई मान्दा पनि केही आपत्ति छैन, त्यसले सबैको कल्याण नै गर्छ। जस्तो विष्णुलाई मान्दाखेरि शिव रिसाउने, शिवलाई मान्दा विष्णु रिसाउने भन्ने यी कपोल कल्पित कुराहरू हुन्। कुनै पनि देवतालाई मान्दा कुनै देवता रिसाउँदैन, आफ्नो रुचि अनुसार सबैले मान्न सक्छन्। मुख्य कुरा के हो भने आफूले जसलाई निष्ठापूर्वक मानियो त्यो देवतालाई नै निष्ठापूर्वक मान्नु, अरूको निन्दा चाहिँ नगर्नु, अरूलाई पनि समान व्यवहार गर्नु, होइन? म चाहिँ फलान देवता मान्छु, अर्को देवता चाहिँ हे त्यो गलत हो, फलानले जान्दैनन् भन्ने कुरा कसैको निन्दा नगर्नु। त्यो शास्त्रले भनेको नै यही नै हो, रुचि नाम वैचित्र्या द्विजकुटिलना नाम पथजुषा। सबैले आफ्नो तरिकाले चाहिँ गर्छन्। निर्णामेको गम्यस्तमसि पयसामरणविव, जसरी अनेक क्षेत्रबाट बहने नदी पनि आखिर पुग्ने त एउटै समुद्रमै हो। त्यसै गरी आफ्नो श्रद्धा र भक्ति अनुसार जुन देवतालाई माने पनि अन्तिममा पुग्ने भनेको त्यही परम तत्त्वमा नै हो, त्यसमा केही पनि आपत्ति छैन। होला कुनै घुम्ती घुमेर नदी बहलान्, कुनै सिधा जालान् भन्ने मात्र फरक हो, तर पनि आफ्ना आस्था अनुसारले मान्न सकिन्छ। आफ्ना आस्था अनुसारले मानेको देवतामा नै बढी श्रद्धा हुन्छ र त्यही श्रद्धाले नै व्यक्तिको कल्याण गर्दछ। त्यसकारणले देवताहरूमा भेदभाव हुनुपर्ने देखिँदैन। यो चाहिँ एउटा आफ्नो आवश्यक कुरा भयो। र हामी चाहिँ विशेष गरेर ज्योतिषीय क्षेत्रमा लागेकाहरू चाहिँ हामी चाहिँ के भन्छौँ भने आफ्नो आस्थाअनुसार त मान्न सक्यो, तर आफ्ना जन्मकुण्डली देखाउँदा आफूलाई जीवनमा सपोर्ट गर्नुपर्ने ग्रह कुन छ त, आफूलाई गर्नै पर्ने सपोर्ट गर्नै पर्ने ग्रह चाहिँ कुन हो त, त्यो ग्रहको चाहिँ उपासना बढी गर्यो भने जीवनमा छिट्टै सफलता प्राप्त हुन्छ। हामी जीवनको सफलतालाई खोज्ने हो भने, जीवनमा सफल हुन छिटो चाहने हो, गरेका कामकाजबाट हामी देख्छौँ कति मेहनत गरिरहेका हुन्छन् व्यक्ति, कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्। कोही केही गरेकै छैनन्, यत्तिकै भरमा सफलतामा पुगिसकेका हुन्छन्। हामी भन्छौँ फलानुको त मान्छे थियो, आफ्नो मान्छे भएर पुगेका भन्छौँ, त्यो होइन, त्यो पनि होलान् गौण रूपमा, तर मुख्य कुरा उसको भाग्य, उसको क्षेत्र नै त्यही कार्यक्षेत्र नै ग्रहले त्यही दिशा गरेको सङ्केत गरेको रहेछ नि त। त्यसकारणले नै हो भनेको पनि छ शास्त्रमा, पूर्वजन्मकृतं कर्म तद्दैवम इति कथ्यते। पूर्वजन्ममा गरेको कर्म नै उसको भाग्य बनेर उसका ग्रह बनेर उदय हुन्छ। त्यसकारणले ऊ आफ्नो पूर्वजन्ममा गरेका अथवा उसलाई कुन कार्यको लागि ऊ धरतीमा अवतरण गरेको छ, जन्म लिएको छ, त्यही कार्यमा जोडियो भने उसले छिटो सफलता प्राप्त गर्न सक्छ। त्यसकारणले जिन्दगीभर मेहनत गरेको कुरामा सधैँ असफल रहन्छ, केही समय मात्र लगानी गरेको समयमा ऊ अब्बल भएर निस्किन्छ। यो चाहिँ ग्रहहरूका प्रभाव हुने गर्दछन्।